जापानले गत पुसमा नेपालसहित 9 देशबाट 14 प्रकारका कामका लागि कामदार भित्राउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम नेपाल र जापान सरकारबीच सहकार्य गर्ने समझदारीमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा जापानमा पेरिफाइड स्किल वर्कर अन्तर्गत नेपाली श्रमिकहरूको भर्ना, जापानी भाषा परीक्षा एवं सिप परीक्षण र सहजीकरणका लागि जापानी पक्षलाई सहयोग गर्ने उल्लेख छ।
नेपाली श्रमिकहरूलाई जापानको कानुनले जापानी नागरिकलाई जुन प्रकारले समान, जुन प्रकारले व्यवहार गर्दछ, जापानका नागरिकहरू सरह नै नेपाली श्रमिकहरूलाई समेत पनि त्यो प्रकारको सुविधा सेवा प्रदान गर्ने गरी जुन ढङ्गले एमओसीमा हस्ताक्षर सम्पन्न भएको छ, यसले नेपालको श्रमिकहरूको सेवा शर्त सुविधा र हकहितलाई प्रत्याभूत गर्ने सन्दर्भमा थप आयाम थपेको छ।
सम्झौतामा उल्लेख बुँदा वैदेशिक रोजगार विभाग अन्तर्गत कामदार पठाउने सहजीकरण शाखा स्थापना गरिने, दुई दुई महिनामा भाषा परीक्षा हुने, जापानिज भाषा M4 अनिवार्य पास गर्नुपर्ने, 24 घण्टे बिमा सुविधा, कामदारको खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने, श्रमिकले कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्ने, करार अवधि 3 वर्षको हुने, कामदारले कम्पनी परिवर्तन गर्न पाउने, परिवार लैजान पाउने, फ्यामिली भिसा, तलब सेवा सुविधा जापानिज नागरिक वा सो सरहको। सोमबार भएको सम्झौतामा सबै विषय समावेश भए पनि कामदार जापान जाँदा लाग्ने लागत लगायतका विषय भने टुङ्गो लाग्न बाँकी छ। समझदारीका लागि चरणबद्ध रूपमा भएको बैठकमा नेपालले कामदारको सबै खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने अडान राख्दै आएको छ। सोमबार श्रम समझदारी भए पनि आगामी अप्रेलदेखि जापानमा नेपाली कामदार लैजाने प्रक्रिया सुरु हुनेछ। पहिलो चरणमा जापानले 4 क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सुरुवाती चरणमा स्वास्थ्य, उद्योग, केयर गिभर र कृषि क्षेत्रका लागि नेपाली श्रमिक लिने जापानको नीति भए पनि 14 विभिन्न क्षेत्र नै मुख्य प्राथमिकतामा राखिएको छ।